सिलिचुङको यात्रा सजिलो छैन है मित्रहरू है। यस्तो छ कि यस्तो छ कि यहाँदेखि झऱ्यो भने सुलिपित्तै। यात्रा सजिलो छैन साथीहरू। यो हेर्नु, यात्राको क्रममा धेरै दुःख कष्ट भयो, साह्रै पऱ्यो। अघि अझै पनि चुली पुग्न आँटेको छैनौँ हामी चाहिँ। ल फाइनली हामी सिलिचुङको यात्रा तय गरिसक्यौँ साथीहरू। सबैजना आइसक्नुभयो, मेरो साथीहरू अझै हुँदै हुनुहुन्छ, हामी पनि यतै छौँ। हिमाल हेर्नुहोस् यस्तो दामी। कुन चाहिँ कञ्चनजङ्घा अरे? ऊ त्यो अलिक देखिएको, त्यो कञ्चनजङ्घा, यो
मकालु, त्यो परुन्चे, अनि त्यो माथिको एभरेस्ट अगाडिको लुम्से,
मकालु, बरुन्चे, एभरेस्ट चाहिँ, एभरेस्ट त ऊ त्यो होइन, उनीहरूको पछाडिको।
अनि त्यो मेरा पिक, अनि त्यो पल्लो चाहिँ कुन हो त?
हजुर हजुर,
अनि कुम्भकर्ण देखिँदैन।
ऊ त्यो चाहिँ ऊ त्यो देखिएको। फाइनली आइपुग्यो। झन्डै नआएकोमा तलदेखि केटाहरू फर्केर।
उता बस्नु, म फोटो दिन्छु ल। सुम्निमा पारुहाङको हेर्नु।
खोइ यो सुम्निमा पारुहाङको मूर्ति बनेको भनेको। ल खोइ धुप सुप तलै छ।
सुम्निमा पारुहाङ यो त देब्रे साइड बस्नु भने पारुहाङ, यता सुम्निमा।
सुम्निमा पारुहाङको मूर्ति यो सुम्निमा।
किन सुम्निमाको नाम पहिला लिन्छ भनेदेखि दाहिने बस्छ चेली हो नि त, चेली माइती, चेलीलाई दाहिने राख्ने गरेर थाहा छ।
ल
पूजा गर्नु, मैले त गरिसकेको त।
होइन बुकहरू तलै छ सामान।
धुपहरू मैले बालेको लिएर
खोइ छ।
थोरै थोरै गर्नु, विशालमा बिच्किनु हुन्छ फेरि।
ल
ए मेरो ब्याग
भाइ फाइनली भेट भयो भन्नाले ल सिलिचुङको टपमा आइपुग्यो। एकदम खुसी लागिरहेछ। ओहो हो, कति मन आनन्द, पहिलोचोटि लाइफमा अनुभव गर्न पाइयो त्यो ठाउँको पनि। ल साथीहरू, यति गहिरो र यति राम्रो साल्पा सबैको मनमुटुमा बसेको र सर ल फाइनली हामी आइपुग्यो साल्पा सिलिचुङ।
ए मैले त यहाँ लोगोमा एउटा खतरा भिडियो बनाउँछु।
र अब हामी ऊ तल देखिराखेको चाहिँ साल्पा हो हजुरहरू। र यो सिलिचुङ यात्राको हाम्रो तिनौँ दिनमा हामी फाइनली सिलिचुङ यात्रा प्रवेश गरिसक्यौँ। र यो यात्रा सानोतिनो हिँडाइले एकदम यो चाहिँ सक्सेस भएको होइन। हेर्नुहोस् यस्तो भिर पहरा यहाँ तल काटेर हामी चाहिँ आएको। र अब फाइनली हामी फिर्न पनि लाग्यौँ। र सबै साथीहरू दुईजना चाहिँ आउनु सक्नु भएन र उतै बस्नुभयो र चारजना फाइनली आइपुग्यौँ। र अब हामी फिर्किन्छौँ। अब त्यस्तै छ। यस्तै हेर्नुहोस् हिमालहरूको दृश्य। ल साथीहरू, म चाहिँ फर्कँदैछु। सिलिचुङको यात्रा उकालो यात्रा तय गरिसकेर अहिले ओह्रालो यस्तो छ बाटो साथीहरू। अघि जाँदाखेरि त लास्टै साह्रो परेर भिडियो पनि क्लिप गर्न पाइएन साथीहरू। र हेर्नु साथीहरू, यहाँदेखि झऱ्यो भने के हुन्छ, यहाँदेखि यता झऱ्यो भने के हुन्छ, यतादेखि यता झऱ्यो भने के हुन्छ, यहाँदेखि यस्तो, यहाँदेखि झऱ्यो भने कहाँ हो कहाँ तल यस्तो। हेर्नु त यो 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 हिँड्ने बाटो। ओहो हावा उस्तै डेन्जर छ है साथीहरू, डेन्जर। ल है साथीहरू, डेन्जर छ। यहाँदेखि लडी झऱ्यो भने गइयो।
ल, साल्पा पोखरीको दृश्य यस्तो छ हेर्नु साथीहरू। चट्ट म राउन्ड लाउँदैछु, यस्तो छ शुद्ध। यो साल्पा चाहिँ हर मान्छेहरूको लागि एउटा तीर्थस्थलको एकदम धेरै ठुलो पवित्र स्थल हो र म पनि फर्स्ट टाइम यहाँ आएको, त्यही भएर अलिक टाइमिङ अब ढिलो भयो, तर दिन एकदम राम्रो भएर सिलिचुङ चढेर आउँदाखेरि पनि जस यस्तो राम्रो दृश्य चाहिँ साल्पामा देख्न पाइयो। मौसमले एकदम साथ दिएको छ। यति धेरै यति ठुलो पोखरी देख्न सक्नुहुन्छ साथीहरू। यति सफा पनि त्यति नै सफा छ। हेर्नु त कस्तो कस्तो क्लियर छ क्या, हेर्न साथीहरू साल्पा पोखरी। म चाहिँ यसलाई एक राउन्ड लाउनु पऱ्यो भन्दैछु, हिँडिरहेको छु साथीहरू म राउन्ड लाउनलाई। यो चाहिँ के फलेको हो, खतरा दामी फलिरहेछ साथीहरू, कस्तो दामी छ पानी सङ्लो। साथी कहाँ कसरी? हेलो हेलो, हामी जतिको ढिलो मान्छे त कोही नै होइन, हामी जति लास्टै ढिलो। कति क्लियर पानी हो। सिलिचुङ साल्पा, साल्पाई राजा साल्पाई रानी भनेर र यहाँ धामीहरू आउने गर्छन्। यस्तो छ हेर, यति गहिरो र यति राम्रो साल्पा सबैको मनमुटुमा बसेको र